ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
बाबाको आज साकार महावाक्य छ 2077 असोज 2 गते शुक्रबार, तदनुसार 18/9/2020 को साकार मुरली। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी विश्वमा, मीठे बच्चे तिमी विश्वमा शान्ति स्थापन गर्नको लागि, शान्ति स्थापना गर्नको लागि निमित्त हौ, निमित्त हौ। त्यसैले तिमी कहिल्यै अशान्त हुनु हुँदैन। तिमी कहिले अशान्त हुनु हुँदैन। मीठे बच्चे, तिमी विश्वमा शान्ति स्थापन गर्नको लागि निमित्त हौ, त्यसैले तिमी कहिल्यै अशान्त हुनु हुँदैन। बाबाले के भन्नुभयो?
तिमी विश्वमा शान्ति स्थापना।
हजुर, हाम्रो स्वधर्म पनि शान्ति, आत्माको स्वरूप पनि शान्ति, आत्माको धाम दिव्य धाम पनि शान्ति धाम, र आत्माको पिता परमात्मा शिव बाबा पनि शान्तिको सागर।
शान्ति
भनेपछि हाम्रो स्वधर्म नै शान्ति भएपछि हामी अशान्त हुने त कुरै छैन। बाबा भन्नुहुन्छ, तिमी त विश्वमा शान्ति स्थापना गर्नको लागि निमित्त बनेका महान आत्मा हौ, तिमी कहिले पनि अशान्त हुन हुँदैन। आफ्नो शान्ति रूपी स्वधर्म धैर्यतालाई छोड्न हुँदैन। बाबा प्रश्न सोध्नुहुन्छ, बाबाले कुन बच्चाहरूलाई आज्ञाकारी बच्चा भन्नुहुन्छ? बाबाले कुन बच्चाहरूलाई आज्ञाकारी बच्चा भन्नुहुन्छ? कसलाई भन्नुहुन्छ होला आज्ञाकारी बच्चा? बाबालाई पनि एकदम गर्व लाग्छ कि मेरो यो आज्ञाकारी बच्चा हो भनेर। कुन बच्चामाथि बाबालाई पनि गर्व लाग्छ होला?
जो अमृत बेला उठेर बाबालाई याद।
जो अमृत बेला उठेर बाबाको याद गर्छ। अरू कुन बच्चालाई देखेर बाबालाई गर्व लाग्छ? कुन बच्चा बाबाको आज्ञाकारी बच्चा भन्नुहुन्छ बाबाले?
जो पवित्र बनेको हुन्छ, जो पवित्र बनेको हुन्छ, पवित्र बनेको हुन्छ।
हजुर, के भन्नुभयो? ए, पवित्रतालाई जसले धारणा गर्छ त्यो बच्चा आज्ञाकारी बच्चा हो। बाबा उत्तर भन्नुहुन्छ, बाबाको जुन मुख्य आज्ञा छ, बाबाको जुन मुख्य आज्ञा छ, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, के आज्ञा छ होला कीर्ति बहिनी? बाबाको के आज्ञा छ? पहिलो आज्ञा
आत्मा।
आत्मा सम्झिने। प्यारा बच्चाहरू, अमृत बेला उठेर बाबालाई याद गर। प्यारा बच्चाहरू, अमृत बेला उठेर बाबालाई याद गर। यस मुख्य आज्ञालाई, यस मुख्य आज्ञालाई बच्चाहरूले पालन गर्छन्। यस मुख्य आज्ञालाई बच्चाहरूले पालन गर्छन्। सबेरै सबेरै, सबेरै सबेरै स्नान आदि गरेर, स्नान आदि गरेर फ्रेस भएर, फ्रेस भएर निश्चित समयमा, निश्चित समयमा यादको यात्रामा रहन्छन्, निश्चित समयमा यादको यात्रामा रहन्छन्। बाबाले उनीहरूलाई के भन्नुहुन्छ? बाबाले उनीहरूलाई सपूत वा आज्ञाकारी भन्नुहुन्छ। सपूत वा आज्ञाकारी भन्नुहुन्छ। उनीहरू नै गएर राजा बन्छन्। उनीहरू नै गएर राजा बन्छन्। कपुत बच्चाहरूले त के हुन्छ होला? सपूत आज्ञाकारी बच्चा राजा बन्ने सतयुगमा, र कपुत बाबाको श्रीमतलाई आज्ञालाई पालन नगर्ने बच्चाहरू के हुन्छन् त्यहाँ? के हुन्छन् होला? हजुर, दासी। कपुत बच्चाहरूले त झाडु लगाउँछन्। कपुत बच्चाहरूले त झाडु लगाउँछन्। बाबाले प्रश्न के गर्नुभएको छ?
बाबाले कुन बच्चाहरूलाई आज्ञाकारी भन्नुहुन्छ?
कुन बच्चाहरूलाई आज्ञाकारी बच्चा भन्नुहुन्छ बाबाले? के रहेछ मुख्य उत्तर?
अमृत बेला उठेर बाबालाई याद
जसले बाबालाई याद गर्छ, फ्रेस भएर स्नान गरेर।
सबेरै स्नान गरेर निश्चित समयमा याद।
हजुर, उत्तर बाबाले भन्नुहुन्छ, बाबाको जुन मुख्य आज्ञा छ, प्यारा बच्चाहरू अमृत बेला उठेर बाबालाई याद गर। अवश्य पनि आज सबैले याद गर्नुभयो होला। जसले घर घर बाबाको मुरली सुन्नुभएको छ उहाँहरू पनि अवश्य अमृत बेला उठेर योग गर्नुहुन्छ होला। त बाबाको श्रीमत पहिलो आज्ञा के छ? ब्राह्मण बच्चाहरूको आज्ञा, ईश्वरीय सन्तानको आज्ञा भगवानको, कि अमृत बेला उठेर मलाई बडा प्यारले, श्रद्धाले, प्रेमले याद गर। यसो मुख्य आज्ञालाई बच्चाहरूले पालन गर्छन्। सबेरे सबेरे स्नान आदि गरेर फ्रेस भएर निश्चित समयमा यादको यात्रामा रहन्छन्, हैन? कसैलाई अब नुहाएर फ्रेस भएर योग गर्न आनन्द आउँछ, योग लाग्छ भने नुहाएर आउने, नत्र ब्रस गरेर मुख हात खुट्टा धोएर अमृत बेला उठेर योग गर्न पर्यो। सकिन्छ भने स्नान गरेर चोखो वस्त्र लाएर बाबाको यादमा बसेको अझै उत्तम हुन्छ। बाबा भन्नुहुन्छ त यसरी सबेरै उठेर फ्रेस भएर स्नान गरेर यादको यात्रामा रहन्छन्। को? आज्ञाकारी बच्चाहरू। बाबाले उनीहरूलाई सपूत वा आज्ञाकारी भन्नुहुन्छ। उनीहरू नै गएर के बन्नेछन्? अब राजा बन्नेछन्।
राजा
कपुत बच्चाहरू त झाडु लगाउँछन्। जो अमृत बेला उठ्दैन ऊ फेरि कपुत बच्चा भन्नुहुन्छ बाबाले। उसलाई सत्ययुगमा गएर फेरि झाडु लगाउनु पर्छ, रोड सफा गर्नु पर्ला, हैन?
झाडु।
त्यही भएर अहिलेदेखि नै बाबाको श्रीमत आज्ञालाई पालन गरेपछि हामी सत्ययुगमा राजै खानदानीमा आउँछौँ, राजै पद पाउँछौँ। ओम शान्ति, ओम शान्ति।
ओम शान्ति। ओम शान्ति।
यसको अर्थ त बच्चाहरूलाई सम्झाइएको छ। ओम शान्ति, ओम अर्थात महात्मा हो। यस्तो सबैले भन्छन्। जीव आत्मा अवश्य छन् र सबै आत्माहरूको एक बाबा हुनुहुन्छ। शरीरका पिता अलग अलग हुन्छन्। यो पनि बच्चाहरूको बुद्धिमा छ। हदको बाबाबाट हदको र बेहदको बाबाबाट बेहदको वर्षा मिल्छ। अहिले यस समयमा मनुष्य चाहन्छन्, के चाहिरहेका छन्? विश्वमा शान्ति होस्। अब शान्ति दिवस पनि नजिकै आउँदैछ। कति गते छ याद छ? बाबा भन्नुहुन्छ अब विश्वमा शान्ति स्थापन कसरी हुँदैछ, हैन? त्यसको बारेमा बाबाले अब सबैलाई सन्देश देऊ, चाहे भाषण गर, चाहे अब भिडियो बनाएर अब बहिनीहरूले हाल्दै हुनुहुन्छ, दिदीहरूको भिडियो बन्दैछ, हैन? शान्ति के हो, शान्ति कहिले थियो, कसरी स्थापना हुन्छ, कसरी स्थापना हुन्छ, यो कुरा हुन्छ। सबलाई सन्देश दिनुपर्छ। अब विश्वमा शान्ति होस्। यदि चित्रमा सम्झाइयो भने शान्तिको लागि कलियुग अन्त्य र सत्ययुग आदिको सङ्गममा लिएर आउनुपर्छ। यो हो सतयुगी नयाँ दुनियाँ। त्यहाँ एक धर्म हुन्छ, त्यसैले पवित्रता, सुख, शान्ति हुन्छ। के भनिन्छ पवित्रतालाई? पवित्रता नै सुख र शान्तिको जननी हुन्, आमा हुन्। अहिले संसारमा पवित्रता छैन, अशुद्धि अपवित्रता छ, त्यही भएर दुःख शान्ति रोग व्याधि समस्या हैन, चिन्ता पीर छ। सत्ययुगमा पवित्रता हुन्छ, सुख शान्ति स्वास्थ्य आरोग्यता सम्पन्नता हुन्छ। त्यसलाई भनिन्छ नै स्वर्ग। स्वर्गलाई सबैले मान्छन्। नयाँ दुनियाँमा सुख हुन्छ, दुःख हुन सक्दैन। कसैलाई पनि सम्झाउन धेरै सहज छ। शान्ति र अशान्तिको कुरा यहाँ विश्वमा नै हुन्छ। त्यो हो नै निर्वाण धाम, जहाँ शान्ति अशान्तिको प्रश्न उठ्न सक्दैन। कहाँ? परमधाममा। बच्चाहरूले भाषण गर्दा सबैभन्दा पहिला के कुरा उठाउनु पर्यो? कहीँ पनि ईश्वरीय सन्देश दिन पर्यो, कुनै पनि टपिकमा भाषण गर्न पर्यो भने तर एउटा कुरा अवश्य सुरुमा लिएर आऊ भनेर बाबाले इसारा गर्दै हुनुहुन्छ। के होला त्यो कुरा? बाबा भन्नुहुन्छ भाषण गर्दा सबैभन्दा पहिला विश्वमा शान्तिको कुरा नै उठाउनुपर्छ। मनुष्यले शान्तिको लागि धेरै प्रयास गर्छन्, उनलाई प्राइज पनि मिल्छ। अब विश्वमा पूर्ण रूपले सुख शान्ति स्थापन हुँदैछ भनेर शुभ समाचार, शुभ सन्देश पहिला पहिला दियो, आत्माहरूलाई खुसीको खबर सुनाऊ। वास्तवमा यसमा दौडादौड गर्ने कुरै छैन। बाबा भन्नुहुन्छ केवल आफ्नो स्वधर्ममा टिक्यौ भने विकर्म विनाश हुन्छ। स्वधर्ममा टिक्यौ भने के हुन्छ? शान्ति पनि हुन्छ। तिमी बाबाका बच्चाहरू हौ नै सदा शान्त। यो वर्षा उहाँबाट मिल्छ। यसलाई कसैले मोक्ष भन्दैन। मोक्ष त भगवानलाई पनि मिल्न सक्दैन। बाबा भन्नुहुन्छ तिमी अब शान्तिधाममा जाने बेला भएको छ, तिमी सधैँभरि अब जस्तो परिस्थिति हालतमा पनि तिमी शान्त हुनुपर्छ, शान्ति स्वधर्मलाई कायम गर्नुपर्छ। जस्तो सुकै परिस्थिति परीक्षा गरमागरम परिस्थिति आए पनि हामी अशान्त हुन हुँदैन। जस्तो ओरिजिनल हिरा जति घाममा तताए पनि ऊ शीतलता नै हुन्छ, गर्मी हुँदैन उसमा, हैन, ताप्दैन ओरिजिनल हिरा। त्यस्तै हामी पनि जस्तो सुकै परिस्थिति समस्या आए पनि बाबा भन्नुहुन्छ शान्तिमा रहनुपर्छ, अशान्त हुन हुँदैन। तिमी बाबाका बच्चाहरू हौ नै सदा शान्त, यो वर्षा उहाँबाट मिल्छ। यसलाई कसैले मोक्ष भन्दैन, मोक्ष त भगवानलाई पनि मिल्न सक्दैन, हैन। नयाँ पोइन्ट बाबाले भन्नुभयो आज। के भन्दै हुनुहुन्छ? तिमी त झन् कलाकार हौ, एक्टर हौ, सृष्टिमा तिमी नआएसम्म सृष्टि सुन्दर हुँदैन, हैन। तिमी कलाकार त झन् मोक्ष हुनै पाउँदैनौ। मुक्तिमा केही समय आराममा रेस्टमा जान सक्छौ। मुक्तिधाममा जानु भनेको आत्माको जन्म जन्म जो खेलले संसारको खेल खेल्दा खेल्दा सुख र दुःखले बनेको खेल खेल्दा खेल्दा थाक्यो, त्यो थकाइ मेट्नलाई जाने हो। फेरि तिमी त 84 जन्मको खेल खेल्न सृष्टिमा आउनै पर्छ। भगवानलाई त मोक्ष मिल्दैन। भगवान पनि कहिले आउनुपर्छ सृष्टिमा? कलिको अन्त समय सङ्गम युगमा सबै मनुष्य आत्मालाई पावन बनाउने कार्य गर्नलाई आउनुहुन्छ। भगवानलाई त सधैँ मोक्ष मिल्दैन भने तिमीलाई त मिल्ने प्रश्नै छैन, कुरै छैन। यी कुरामा सारा दिन विचार सागर मन्थन गर। बाबाले त तिमी बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई सम्झाउने अभ्यास धेरै छ। शिव बाबा सम्झाउनुहुन्छ, तिमीहरू पनि शिव बाबा सम्झाउनुहुन्छ र तिमीहरू सबै ब्राह्मणले नै बुझ्छौ। विचार सागर मन्थन तिमीले गर्नु छ। तिमी बच्चाहरू सेवामा छौ, तिमीले त धेरै सम्झाउनु पर्छ। दिन रात सेवामा रहन्छौ। म्युजियममा सारा दिन आइरहन्छन्, कहीँ कहीँ रात्रिको 10-11 बजेसम्म पनि आउँछन् म्युजियममा सुन्नको लागि। सबेरै 4 बजेदेखि पनि कहीँ न कहीँ सेवा गर्न थाल्छन्। यहाँ त घर हो, जब चाहन्छौ तब बस्न सक्छौ, मधुबनलाई भन्नुभएको छ बाबाले। सेन्टरमा त बाहिर टाढा टाढाबाट आउँछन्, त्यसैले समय राख्नुपर्ने हुन्छ। यहाँ त कुनै पनि समय उठ्न सक्छौ, तर यस्तो समयमा त पढ्नु छैन। यस्तो समयमा ईश्वरीय पढाइ पढाउनु पढ्नु हुँदैन। जहाँ बच्चाहरू आउन् सुन्न त आउन्, तर उठुन्, उठेर सुन्न आउन् तर उगुन्, झुट्का मारुन्। यस्तो समयमा मुरली सुन्न हुँदैन पढाइ। त्यसैले सबेरैको समय राखिन्छ, हैन? फ्रेस भएर निदाउने टाइममा सुनेर त भएन।
स्नान आदि गरेर फ्रेस भएर आउन्, फेरि पनि समयमा आउँदैनन् भने उनीहरूलाई आज्ञाकारी भन्न सकिँदैन। हैन, बाबाले के भन्नुभयो? निश्चित टाइम तोकिएको टाइममा आएर फ्रेस भएर झुटका नखाइकन योग गरेनौ भने तिमी आज्ञाकारी भएनौ। लौकिक पिताका पनि सपुत र कपुत बच्चा हुन्छन् नि, बेहदका बाबाका पनि छन् सपुत र कपुत। सपुत गएर राजा बन्छन्, कपुत गएर झाडु लगाउँछन्। थाहा त सबैलाई हुन्छ नि, के थाहा हुन्छ?
आफू कुन पद पाउँछु, आफ्नो पद कुन पाउँछु थाहा।
हजुर, थाहा त हुन्छ नि आफ्नो पुरुषार्थ अनुसार के पद पाउँछु। र भविष्यमा पनि के थाहा हुन्छ? जसले राजाइमा छन् भने उनीहरू हामीले कुनै जन्म राम्रो कर्म गर्यौँ त्यसको फल हामीलाई यो मिल्यो भन्ने होला। तर झाडु लगाउनेलाई मैले अलिक कमसल कर्म गरेँ होला, त्यही भएर झाडु लगाउनु परेछ। तर दुःख चाहिँ फिलिङ चाहिँ हुँदैन, फेरि अशान्त चाहिँ हुँदैन, जे काम गरे पनि खुसी नै हुन्छ त्यहाँ, हिंताबोध होइन हुँदैन। कृष्ण जन्माष्टमीको विषयमा पनि सम्झाइएको छ। कृष्णको जन्म तब हुन्छ जब हुन्छ तब स्वर्ग हुन्छ, एउटै राज्य हुन्छ, विश्वमा शान्ति हुन्छ। स्वर्गमा धेरै कम मनुष्य हुन्छन्, त्यो हो नै नयाँ दुनियाँ, त्यहाँ अशान्ति हुन सक्दैन। शान्ति तब हुन्छ जब एक धर्म हुन्छ, एक धर्म, एक भाषा, एक कुल, एक मत, सबै एकता हुन्छ, विश्वमा शान्ति हुन्छ। सत्ययुगमा सनातन देवी देवता धर्म हुन्छ त्यहाँ, त्यही भएर सुख शान्ति समृद्धि हुन्छ। यहाँ त अनेक भाषा, अनेक संस्कार संस्कृति, अनेक धर्म, यो विविधताले नै अनेकताले नै अशान्ति पनि निम्त्याएको छ। फेरि जुन धर्म बाबाले स्थापना गर्नुहुन्छ विश्वमा शान्ति हुन्छ सत्ययुगमा, जुन फेरि बाबाले अहिले स्थापना गर्नुहुन्छ, पछि जब अरू अरू धर्म आउँछन् तब अशान्ति हुन्छ। त्यहाँ हुन्छ नै शान्ति, 16 कला सम्पूर्ण हुन्छन्। चन्द्रमामा पनि जब सम्पूर्ण हुन्छ तब कति शोभा दिन्छ, त्यो चन्द्रमा कति सुन्दर देखिन्छ, कति शोभा दिन्छ, त्यसलाई पूर्ण चन्द्र भनिन्छ। त्रेतामा तीन चौथाई भनिन्छ, खण्डित हुन्छन् नि, दुई कला कम भयो। सम्पूर्ण शान्ति सत्ययुगमा हुन्छ। 25% पुरानो सृष्टि भएपछि केही न केही खिटपिट हुन्छ। दुई कला कम हुने भएकाले शोभा कम हुन्छ। स्वर्गमा हुन्छ सम्पूर्ण शान्ति, पूर्ण 100%। सत्ययुगमा हुन्छ 75% भन्नुभएको छ बाबाले, होइन? 4 भागमा 3 भाग हुन्छ, एक भाग कम हुन्छ। दुई कला कम भएको कारणले केही न केही थोरै थोरै खिटपिट हुन्छ भन्नुहुन्छ बाबा। यो त्यही समय हो, स्वर्गमा हुन्छ सम्पूर्ण शान्ति, नर्कमा हुन्छ सम्पूर्ण शान्ति। यो त्यही समय हो जब मनुष्यले विश्वमा शान्ति चाहन्छन्। यसभन्दा अगाडि विश्वमा शान्ति होस् भन्ने आवाज थिएन, अहिले आवाज निस्केको छ। शान्तिको दिवस पनि छुट्याइएको छ, शान्तिका विभिन्न प्रोग्रामहरू पनि हुन्छन्, किनकि अशान्त छन् मान्छेहरू, शान्ति चाहिएको छ। अहिले आवाज निस्केको छ किनकि अब विश्वमा शान्ति भइरहेको छ। आत्माले चाहन्छ विश्वमा शान्ति हुनुपर्छ। मनुष्य त देह अभिमानमा भएकाले केवल भनिरहन्छन् विश्वमा शान्ति होस्। 84 जन्म अब पुरा भएको छ। यो कुरा बाबाले नै आएर सम्झाउनुहुन्छ। बाबाले नै याद गर्छन्, सम्झन्छन् उहाँ कहिले कुन रूपमा आएर स्वर्गको स्थापना गर्नुहुन्छ। उहाँको नाम हो नै, हैन, शिव बाबाको नाम हो नै स्वर्ग स्थापन गर्ने भएको कारणले शिव बाबालाई के भनिन्छ? हेभेनली गड फादर। यो कसैलाई पनि थाहा छैन हेभन कसरी रच्नुहुन्छ। श्रीकृष्णले त रच्न सक्दैनन्, उहाँ त हेभनको मालिक हुनुहुन्छ। अहिले यो हेलमा आएर भगवानले आएर ज्ञान दिनुहुन्छ, पढाइ पढ्नुहुन्छ। सत्ययुगमा श्रीकृष्ण फेरि मालिक बन्नुहुन्छ। उनलाई भनिन्छ देवता। मनुष्यले देवताहरूलाई नमस्कार गर्छन्, उनीहरूमा दैवी गुण हुन्छ, त्यसैले देवता भनिन्छ। राम्रो गुण हुनेलाई भनिन्छ नि यो त देवता जस्तै छ, हैन, कति राम्रो शील स्वभाव भएको देवता जस्तै छ, आँखामा राखे पनि नबिजाउने खालको छ फल्ना व्यक्ति। तर फल्ना व्यक्ति यति छुच्चो छ, हैन, यति कडा छ, यति नराम्रो संस्कारको छ, हैन, जस्तो कि राक्षसै हो यो त भनिन्छ नि। बाबा भन्नुहुन्छ राम्रो गुण हुनेलाई भनिन्छ देवता जस्तै। लडाइँ झगडा गर्नेलाई देवता भनिन्छ त? लडाइँ झगडा गर्ने, अशान्त गर्ने बोली वचन भएको व्यक्तिलाई जस्तो असुर जस्तै छ भनिन्छ। बच्चाहरूले जानेकै छन् हामी बेहदको बाबाको सामुन्ने बसेका छौँ, त्यसैले बच्चाहरूको चालचलन पनि कति राम्रो हुनुपर्छ। अज्ञान कालमा पनि बाबाले देख्नुभएको छ, 6-7 कुटुम्बसँगै रहन्छन्, एकदमै मिलेर चल्छन्। कहीँ त घरमा केवल दुईजना मात्र भए पनि
झगडा गर्छन्।
दुईजना मात्र भए पनि लडाइँ झगडा गरिरहन्छन्। कति चाहिँ 3 पुस्ता 4 पुस्ता पनि एउटै घरमा बसेर मिलेर परिवारसँगै प्रेम सङ्गठनमा एकतामा मिलेर बस्छ। नेपालमा पनि एउटा ठाउँमा रहेछ 49 जनाले एउटै 49 जना एउटै भान्साको खाना खाने, सबै मिलेर सामूहिक परिवार। अहिले सङ्गठन सामूहिक ठुल्ठुलो परिवार छैन नि। मान्छेको मन पनि टुट्दै, भावना पनि मन पनि साँघुरो हुँदै गएको छ, परिवार पनि फुट्दै गएको छ, सानो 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 परिवार हुँदै गयो हैन। त बाबा भन्नुहुन्छ पहिला पहिलाको समयमा कति ठुलो फ्यामिली एउटै ठाउँमा बसेर स्नेह प्रेम सम्मानले मिलेर जुलेर बस्थे। अहिले त दुईजना बस्ने ठाउँमा पनि कहीँ त लडाइँ झगडा गर्छन्। तिमी हौ ईश्वरीय सन्तान। बाबाले यस्तो ठुलो ठुलो फ्यामिली मिलेर एकदम आदर्श परिवार देख्नुभएको छ धेरै ठाउँमा ब्रह्मा बाबाले। तिमी हौ ईश्वरीय सन्तान, धेरै मिलनसार भएर रहनुपर्छ। सत्युगमा मिलनसार हुन्छन्। यहाँ तिमीले मिलनसार रहन सिक्छौ, त्यसैले धेरै प्रेमले रहनुपर्छ। बाबा भन्नुहुन्छ भित्र जाँच गर, मैले कुनै न कुनै विकर्म त गरिन, कसैलाई दुःख त दिइन। यसरी कसैले बसेर आफ्नो जाँच गर्दैनन्। यो धेरै समझको कुरा हो। तिमी बच्चाहरू हौ विश्वमा शान्ति स्थापन गर्नेवाला। विश्वमा शान्ति स्थापना गर्नेले यदि घरमा नै अशान्ति गर्छन् भने, बाबाले के भन्नुभयो? विश्वमा शान्ति स्थापन गर्नेले घरमा नै अशान्ति गर्छन् भने फेरि शान्ति कसरी हुन सक्छ? विश्वमा शान्ति ल्याउनुभन्दा पहिला कहाँ हुनु पर्यो? सुरुवात घर घरमा शान्ति हुनु पर्यो। त्योभन्दा पहिला मनमा शान्ति हुनु पर्यो, विचारमा शान्ति हुनु पर्यो। मनमा शान्ति भएपछि घरमा शान्ति हुन्छ, घर घर शान्ति भए टोल टोल शान्ति हुन्छ, देश शान्ति र विश्व शान्ति हुन्छ। लौकिक पिताको बच्चाले हैरान गर्छ भने भनिन्छ यो त मरेकै भलो, मरे ठिक होला बरु, यसले धेरै अशान्ति मचायो, परिवारमा खलबल ल्यायो भन्छन् नि लौकिकमा। कुनै बानी पर्यो भने पक्का हुन्छ। यो ज्ञान रहँदैन। हामी त बेहदको बाबाका सन्तान हौ, हामीले त विश्वमा शान्ति स्थापन गर्नु छ। शिव बाबाका बच्चा यदि अशान्त हुन्छौ भने शिव बाबाको पासमा आऊ, उहाँ त हिरा हुनुहुन्छ, उहाँले झट्ट तिमीलाई युक्ति बताउनुहुन्छ, यसरी शान्ति हुन सक्छ, शान्तिको प्रबन्ध गरिदिनुहुन्छ। यस्ता धेरै छन् जसको चालचलन दैवी घरानाको जस्तो हुँदैन। तिमी अहिले तयार हुन्छौ नयाँ फुलको दुनियाँमा जानको लागि। यो हो नै फोहोरी दुनियाँ वेश्यालय, यसबाट त तिमीलाई वैराग्य आउँछ। विश्वमा शान्ति हुन्छ नयाँ दुनियाँमा, सङ्गममा हुन सक्दैन। यहाँ शान्त बन्ने पुरुषार्थ गर्छौ, कोसिसमा छौ, मेहनत गरिरहेका छौ, तर पूर्ण रूपले शान्ति त सत्ययुगमा हुन्छ, सङ्गमयुगमा हुँदैन। पुरा पुरुषार्थ गरेनौ भने फेरि सजाय खानुपर्छ। मसँग त धर्मराज पनि छन् नि। जब हिसाब किताब चुक्तो हुने समय आउँछ अनि खुब पिटाइ खान्छन्। कर्म भोग अवश्य हुन्छ, बिरामी हुन्छन्, त्यो पनि कर्म भोग हो नि। बाबामाथि त कुनै कर्म भोग छैन। सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, फुल बन्यो भने उच्च पद पाउँछौ, नत्र कुनै फाइदा छैन। बाबा भगवान बाबा जसलाई आधा कल्प याद गर्यो उहाँबाट वर्षा लिएनौ भने के कामका? पूर्ण रूपले वर्षा लिएनौ भने तिमी भगवानको बच्चा बनेको के काम लाग्यो भन्नुहुन्छ बाबाले। तर ड्रामा अनुसार यो पनि हुनु अवश्य छ। सम्झाउने युक्तिहरू धेरै छन्। विश्वमा शान्ति त सत्ययुगमा थियो, जहाँ यी लक्ष्मीनारायणको राज्य थियो। लडाइँ पनि अवश्य हुन्छ, किनकि अशान्ति छ नि अहिले कलियुगमा। बाबा के भन्नुहुन्छ?
सतयुगमा पूर्ण लक्ष्मी नारायणको राज्यमा शान्ति थियो, अहिले त कलियुगमा लडाइँ झगडा छ, किनकि अशान्ति छ। यसैबाट नै फेरि कलियुग अन्तिम हुने हो, सतयुग आउने हो। कृष्ण फेरि आउँछन् सतयुगमा। कलियुगमा त देवताहरूको छाया पनि पर्न सक्दैन। यो कुरा तिमी बच्चाहरूले नै अहिले सुनिरहेका छौ। तिमीले जानेका छौ शिव बाबाले हामीलाई पढाउनुहुन्छ, धारणा गर्नु छ, सारा जीवन नै लाग्छ। भन्छन् नि सारा जीवन सम्झाए तैपनि बुझ्दैनन्। बेहदको बाबा भन्नुहुन्छ पहिला मुख्य चिज त सम्झाउ। ज्ञान अलग भक्ति अलग चिज हुन्। आधा कल्प हो दिन, आधा कल्प हो रात। शास्त्रमा कल्पको आयु नै उल्टो लेखिदिएका छन्, त्यसैले आधा आधा पनि हुन सक्दैन। तिमीहरूमा कसैले शास्त्र आदि पढेका छैनन् भने झन् राम्रो, पढेका छन् भने संशय उठाउँछन्, हैन? विभिन्न तर्क वितर्क आउँछ, कुतर्क आउन सक्छ, तर नपढेकै ठिक भन्नुहुन्छ बाबाले। संशय उठाउँछन्, प्रश्न सोधिरहन्छन्। वास्तवमा जब वानप्रस्थ अवस्था हुन्छ तब भगवानलाई याद गर्छन्। कसै न कसैको मतमा फेरि जसरी गुरुले सिकाउँछन् भक्ति पनि सिकाउँछन्। यस्तो कोही छैन जसले भक्ति नसिकाओस्। उनीहरूमा भक्तिको ताकत छ, तब त यति धेरै अनुयायी बन्छन्। अनुयायीलाई भक्त पुजारी भनिन्छ। यहाँ सबै छन् पुजारी, त्यहाँ पुजारी कोही हुँदैनन्। भगवान कहिले पुजारी बन्नुहुन्न। अनेक पोइन्ट सम्झाइन्छ। बिस्तारै बिस्तारै तिमी बच्चाहरूमा पनि सम्झाउने ताकत आउँदै जान्छ। अहिले तिमीले बताउँछौ, के बताउँछौ हामीले? के बताउँछौ होला? बताउनु त धेरै कुरा बताइन्छ हैन। बाबाले विशेष आज के भन्नुहुन्छ? विश्वमा शान्ति स्थापना हुँदैछ हैन, सत्यको दुनियाँ आउँदैछ छिटै नै। अब श्रीकृष्णको राज्य आइरहेको छ, यो शुभ सन्देश सबलाई सुनाऊ भन्नुभएको छ बाबाले। शान्ति स्थापना कसरी हुन्छ त मेसेज देऊ। अहिले तिमीले बताउँछौ श्रीकृष्ण आइरहेका छन् धरतीमा हैन। अब श्रीकृष्ण आउनलाई संसारमा तयारी हुँदैछ। श्रीकृष्ण जन्मिने बेला संसारमा के थियो? शास्त्रमा देखाइएको छ नि, चारैतिर कालो बादल मिल्किरहेको थियो, चट्याङ परिरहेको थियो हैन। समुद्र एकदमै एकदमै उर्लिरहेको थियो, एकदम धरती हल्लिरहेको थियो हैन। सबै निन्द्रामा सुतिरहेका थिए। जेलमा श्रीकृष्णको जन्म भयो भनिन्छ। यो कलियुग संसार नै वास्तवमा जेल हो, जहाँ हरेक व्यक्तिहरू माया मोहको काम क्रोधको बन्धनमा बाँधिएका छन्। रस्सीले, त्यो साङ्लोले बाँधिएको छ हरेक मान्छेलाई। अज्ञानताको निन्द्रामा सुतिरहेका छन्। प्रकृतिले पनि आफ्नो फुल फोर्स लगाउँदैछ कि अब सृष्टिलाई कसरी म सफाइ गर्न सक्छु भनेर। हो यस्तै बेलामा अब श्रीकृष्णको जन्म यही कलियुगको अन्त समयमा हुनेछ। बाबा भन्नुहुन्छ श्रीकृष्ण अब आइरहेका छन्। सत्ययुगमा अवश्य कृष्ण हुन्छन्। कृष्ण जन्मिने बित्तिकै फेरि के हुन्छ? सत्यको सुरुवात भइहाल्छ संसारमा। नत्र विश्वको इतिहास भूगोल कसरी रिपिट हुन्छ? केवल एउटा कृष्ण त हुँदैनन्, यथा राजा रानी तथा प्रजा हुन्छन् नि। यसमा पनि बुझ्नुपर्ने कुरा हुन्छ। तिमी बच्चाहरूले बुझेका छौ, हामी त बाबाका बच्चा हौँ। बाबा वर्षा दिन आउनु भएको छ। स्वर्गमा त सबै आउँदैनन्, न त्रेतामा सबै आउन सक्छन्। वृक्ष बिस्तारै बिस्तारै वृद्धि भइरहन्छ। मनुष्य सृष्टि रूपी वृक्ष हो, त्यहाँ हुन्छ आत्माहरूको वृक्ष। यहाँ ब्रह्माद्वारा स्थापना, फेरि शङ्करद्वारा विनाश, फेरि पालना श्री विष्णुद्वारा सत्ययुगमा। स्थापना र विनाशको कर्तव्य कलियुगमै हुन्छ। अक्षर पनि यसरी कायदा अनुसार बोल्नुपर्छ। बच्चाहरूको बुद्धिमा यो नशा छ, यो सृष्टिको चक्र कसरी घुम्छ, रचना कसरी हुन्छ। अहिले नयाँ सानो रचना छ नि, यो बाजुली जस्तै हो। पहिला शूद्र हुन्छन् अनेक, फेरि बाबा आएर रचना गर्नुहुन्छ ब्रह्माद्वारा ब्राह्मणहरूको। ब्राह्मण फेरि के हुन्छन्? चोटी हुन्छन्। चोटी र पाउ आपसमा मिल्छन्। शूद्र भनेको पाउ हो हैन, चोटी भनेको ब्राह्मण रहेछ। अहिले दुइटैको सङ्गम चलिरहेको छ। शूद्रबाट तिमी ब्राह्मण हैन, ब्राह्मण बन्दैछौ कर्मले। चोटी र पाउ आपसमा मिल्छन्। पहिला ब्राह्मण चाहिन्छ। ब्राह्मणहरूको युग धेरै सानो हुन्छ, पछि देवताहरू। यो वर्णको चित्र पनि कामको छ। यो चित्र सम्झाउनमा धेरै सजिलो छ। भेराइटी मनुष्यको भेराइटी रूप सम्झाउन कति मजा आउँछ। जब ब्राह्मण हुन्छन् तब सबै धर्म हुन्छन्। शूद्रहरूबाट ब्राह्मणको कलमी लाग्छ। मनुष्यले त वृक्षको कलमी लगाउँछन्, हैन? बाबाले सङ्गमयुगमा शूद्रबाट ब्राह्मणको कलमी लाउँदै हुनुहुन्छ। अर्थात् शूद्र मानवहरू जो मन वचन कर्मले पतित अपवित्र छन्, कर्मले गिरेका छन्, हैन? त्यस्ता व्यक्तिलाई आएर फेरि कर्मको श्रेष्ठ ब्राह्मण, पवित्रताको द्वारा कर्मको श्रेष्ठ ब्राह्मण बनाउनुहुन्छ, कलमी लाग्छ। मनुष्यले त वृक्षको कलमी लगाउँछन्, बाबाले पनि कलमी लगाउनुहुन्छ, जसबाट विश्वमा शान्ति होस्। सत्यको कलमी लागिरहेको छ अहिले सङ्गमयुगमा। अच्छा, मीठे मीठे सिकी लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको हामी रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सारमा पहिला नम्बर, सदा स्मृतिमा राख्नुपर्छ, सदा स्मृतिमा राख्नुपर्छ। हामी हौ ईश्वरीय सन्तान, हामी हौ ईश्वरीय सन्तान। हामी आपसमा मिलेर रहनुपर्छ, हामी आपसमा मिलेर रहनुपर्छ। कसैलाई पनि दुःख दिनु हुँदैन, कसैलाई पनि दुःख दिनु हुँदैन। दोस्रो, भित्र आफ्नो जाँच गर, भित्र आफ्नो जाँच गर। के जाँच गर्ने होला खडक भाइजी? भित्र के जाँच गर भन्नुभएको छ बाबाले? के जाँच गर्नु पर्ला हामीले? हजुर, बाबा भन्नुहुन्छ भित्र आफ्नो जाँच गर, मबाट कुनै विकर्म त भएको छैन, मबाट कुनै विकर्म त भएको छैन। अशान्त हुने, अशान्त हुने या अशान्ति फैलाउने बानी त छैन। अशान्त हुने या अशान्ति फैलाउने बानी त छैन। यो कुरा चेक गर्ने भन्नुभएको छ बाबाले। फेरि एकपटक, सदा स्मृतिमा राख्नुपर्छ, हामी हौ ईश्वरीय सन्तान, हामी आपसमा मिलेर रहनुपर्छ, कसैलाई पनि दुःख दिनु हुँदैन। भित्र आफ्नो जाँच गर, मबाट कुनै विकर्म त भएको छैन, अशान्त हुने या अशान्ति फैलाउने बानी त छैन। यो कुराको चेक गर र चेन्ज गर। बाबाले वरदान दिनुभएको छ आजको ईश्वरी वरदानमा, एक बाबा दोस्रो न कोही, एक बाबा दोस्रो न कोही। यस स्मृतिबाट बन्धन मुक्त योगयुक्त भव, बन्धन मुक्त योगयुक्त भव। एक बाबा दोस्रो न कोही, यस स्मृतिबाट बन्धन मुक्त योगयुक्त भव। के वरदान मिल्यो?
एक बाबा।
भित्रबाट हामीलाई के हुनुपर्छ हैन? एक बाबा दोस्रो कोही छैन। यो त सबै हिसाब किताबले भेट भएको परिवार हो, कि त लिन छ कि त तिर्न छ। यो कारणले हाम्रो भेट भएको हो। एक दिन त कसैले कसलाई साथ दिन सक्दैन, सब छोड्ने हो। हिसाब किताब सकिने दिन त्यो आत्माले छोडेर गइहाल्छ कि जानुपर्छ हामीलाई। तेरो सच्चा सहारा, दिलको सहारा, सधैँभरिको साथी को हुनुहुन्छ? भगवान हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, बाबा हुनुहुन्छ।
त्यही भएर भित्रबाट आफ्नो को सम्झ, एक मेरो भगवान हुनुहुन्छ, दोस्रो कोही छैन। भित्रबाट तिम्रो स्मृति भयो र परमात्माप्रति यति प्रेममा लगावमा रह्यो भने यो स्मृतिले तिमीलाई के बनाउँछ? यो संसारको माया मोह अशान्तिको बन्धनबाट मुक्त हुन्छौ र तिमी योगयुक्त हुन्छौ भनेर बाबाले यो स्मृतिबाट बन्धन मुक्त बन र योगयुक्त भव भनेर बाबाले वरदान दिनुभयो। स्पष्टीकरण। अब घर जाने समय हो। अब कुन समय चलेको छ सृष्टिमा? अब आत्माहरू फर्किने बेला, परमधाम जाने बेलाको समय हो यो। त्यसैले बन्धन मुक्त र योगयुक्त बन। अब घर जाने समय हो, त्यसैले बन्धन मुक्त र योगयुक्त बन। बन्धन मुक्त अर्थात् लुज ड्रेस। बन्धन मुक्त अर्थात् लुज ड्रेस, टाइट होइन। लुज ड्रेस, टाइट होइन। अर्डर मिल्यो सेकेन्डमा गयो, अर्डर मिल्यो सेकेन्डमा गयो। यस्तो बन्धन मुक्त योगयुक्त स्थितिको वरदान प्राप्त गर्नको लागि, यस्तो बन्धन मुक्त योगयुक्त स्थितिको वरदान प्राप्त गर्नको लागि सधैँ यो प्रतिज्ञा स्मृतिमा रहोस्, सधैँ यो प्रतिज्ञा स्मृतिमा रहोस्। एक बाबा दोस्रो न कोही, यो स्मृतिमा रहोस्, एक बाबा दोस्रो न कोही। किनकि घर जानको लागि, किनकि घर जानको लागि वा सत्युगी राज्यमा आउनको लागि, किनकि घर जानको लागि वा सत्युगी राज्यमा आउनको लागि यस पुरानो शरीरलाई छोड्नु पर्छ, यस पुरानो शरीरलाई छोड्नु पर्छ। त्यसैले चेक गर, त्यसैले चेक गर, यस्तो एभर रेडी बनेका छौ? त्यसैले चेक गर, यस्तो एभर रेडी बनेका छौ या अहिलेसम्म कुनै डोरीले बाँधिएको छु, या अहिलेसम्म कुनै डोरीले बाँधिएको छु? यो पुरानो चोला, यो पुरानो चोला टाइट त छैन? यो पुरानो चोला टाइट त छैन? यो कुराको के गर्ने हामीले? के गर्ने? चेकिङ गर्ने। किनकि अब घर जाने समय हो, हामी बन्धन मुक्त योगयुक्त भएर घर जानु छ, हैन? त्यही भएर आफ्नो कर्म बन्धन, शरीरको हैन बन्धनहरू यो सबैबाट तिमी हल्का हुन पर्छ भन्नुहुन्छ बाबाले। अब घर जाने समय हो, त्यसैले बन्धन मुक्त र योगयुक्त बन। बन्धन मुक्त अर्थात् लुज ड्रेस, टाइट होइन। टाइट कपडा लाएपछि इमर्जेन्सीमा फुकाल्नु पर्दा गाह्रो हुन्छ, अड्किन्छ। लुज खुल्ला ड्रेस लाएपछि के हुन्छ? फटाफट फुकाल्न सजिलो हुन्छ। स्थूल ड्रेस जस्तै बाबाले यो आत्माले धारण गर्ने शरीर पनि के हो? एक प्रकारको ड्रेस हो, चोला हो, मरिजाने चोला भन्छ नि, यो शरीररूपी चोला, चोली कपडा हो यो। त यो कपडालाई पनि के गर आत्माले, आत्मा मालिकले हल्का रूपले प्रयोग गर, टाइट नबनाऊ। अर्डर मिल्यो सेकेन्डमा गयो, हैन? बाबाको अर्डर मिल्यो बच्चे जाउँ भन्ने अर्डर आउने बित्तिकै माथिबाट आदेश एक सेकेन्डमा आत्मा निस्किन सकोस् यो देहरूपी कपडाबाट। यस्तो बन्धन मुक्त योगयुक्त स्थितिको वरदान प्राप्त गर्नको लागि सधैँ यो प्रतिज्ञा स्मृतिमा रहोस्, हैन? के प्रतिज्ञा होला बाबासँग? यस्तो बन्धन मुक्त योगयुक्त स्थिति, हैन, वरदानी स्थिति प्राप्त गर्नको लागि यो तिम्रो प्रतिज्ञा स्मृतिमा राख्नुपर्छ सधैँ। मेरो त एक बाबा दोस्रो न कोही। किनकि घर जानको लागि वा सत्ययुगी राज्यमा आउनको लागि यस पुरानो शरीरलाई छोड्नुपर्छ। त्यसैले चेक गर, यस्तो एभरेडी बनेका छौ या अहिलेसम्म कुनै डोरीले बाँधेको छु, आफूले चेक गर। म यस्तो हल्का एभर रेडी, आदेश आउने बित्तिकै जान सक्ने, अन्त कहीँ मन नअट्किएको नअल्झिएको, एक बाबासँग मात्रै हाम्रो दिल लागेको हुनुपर्छ कि म यस्तो एभर रेडी छु या कुनै पनि डोरीले म बाँधिएको छु कि छैन, हैन? त बाबाले भन्नुहुन्छ आफ्नो चेक गर, यदि बाँधिएको छु भने त्यो डोरीलाई के गर, अब बन्धनको डोरीलाई काट। यो पुरानो चोला टाइट त छैन, हैन? यो चेकिङ गर। स्लोगन व्यर्थ संकल्प रूपी, स्लोगनमा व्यर्थ संकल्प रूपी एक्स्ट्रा भोजन गरेनौ भने, व्यर्थ संकल्प रूपी एक्स्ट्रा भोजन गरेनौ भने के हुन्छ होला? हजुर हजुर, पेट दुख्दैन। अरू बाबा भन्नुहुन्छ व्यर्थ संकल्प रूपी एक्स्ट्रा भोजन गरेनौ भने मोटोपनको बिमारीबाट बच्नेछौ। मोटोपनको बिमारीबाट बच्नेछौ। व्यर्थ संकल्प रूपी एक्स्ट्रा भोजन गरेनौ भने मोटोपनको बिमारीबाट बच्नेछौ। हैन? मनको भोजन के हो त? संकल्प हो, विचार हो। मनमा व्यर्थ विचार रूपी भोजन गर्यो भने तिम्रो के हुन्छ? मोटोपन बढ्छ, भद्दापन बढ्छ। बुद्धि के हुन्छ? शरीरको कुरा होइन, बुद्धिको कुरा। तिम्रो बुद्धि मोटो हुन्छ अनि मोटो बुद्धिमा, भद्दा बुद्धिमा ज्ञान बस्न सक्दैन, हैन? तर बुद्धिलाई के बनाउनु पर्यो? एकदम पातलो, तीक्ष्ण बनाउनु पर्यो, पातलो, हैन, हल्का बनाउनु पर्यो। मोटो भएपछि त गरुङ्गो हुन्छ फेरि, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ व्यर्थ संकल्प रूपी एक्स्ट्रा भोजन गरेनौ भने मोटोपनको बिमारीबाट बच्नेछौ। ओम शान्ति। बाबाले आज सार बताउनु भएको छ, मिठे बच्चे, तिमी विश्वमा शान्ति स्थापन गर्नको लागि निमित्त हौ, त्यसैले तिमी कहिल्यै अशान्त हुनु हुँदैन। प्रश्न, बाबाले कुन बच्चाहरूलाई आज्ञाकारी बच्चा भन्नुहुन्छ? के रहेछ उत्तर? के थियो उत्तरमा? बाबाको जुन मुख्य आज्ञा छ, प्यारा बच्चाहरू अमृत बेला उठेर बाबालाई याद गर। यस मुख्य आज्ञालाई बच्चाहरूले पालन गर्छन्। सबेरे सबेरे स्नान आदि गरेर फ्रेस भएर निश्चित समयमा यादको यात्रामा रहन्छन्। बाबाले उनीहरूलाई सपूत वा आज्ञाकारी भन्नुहुन्छ। उनीहरू नै गएर राजा बन्छन्। आज्ञा नमान्नेवालाहरू, कपुत बच्चाहरू, अमृत बेला नउठ्ने बच्चाहरूलाई बाबाले आज कपुत भन्नुभएको छ, होइन? यस्ता कपुत बच्चाहरू फेरि घाटा आफैलाई पार्छन्। फेरि के हुन्छन्? उहाँ गएर सत्ययुगमा झाडु लगाउने काम पाउँछन् फेरि। ओम शान्ति।